4 महिने विशेष रूपान्तरण अभियान भनेर बनाएका थियौँ। म प्रधानमन्त्री नै थिएँ र त्यो 4 महिने रूपान्तरण अभियानलाई घर घरमा माओवादी, जनजनमा माओवादी भनेर जनतामा जाने काम त्यति बेला नै गरिएको थियो। तर मुख्य नेता प्रधानमन्त्री हुँदा जुन शक्तिको साथ जनतामा जानु पर्यो त्यो अलि पुगेको थिएन, अब पुग्ने भन्ने कुरा हो। चाहे अन्तर्राष्ट्रिय जगतमा विश्वभरि छरिएका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, सरकारले क्रमशः सामाजिक न्यायको क्षेत्रमा पनि केही मानकहरू बनाएकै थियो। त्यसको साथै आर्थिक समस्या मैले प्रधानमन्त्रीत्व ग्रहण गर्दै गर्दा देशको आर्थिक अवस्था कहाली लाग्दो नै थियो, एउटा आतङ्कको स्थिति थियो। तर त्यो क्रमशः सुधार हुँदै लयमा आउने प्रक्रिया पनि थियो। तपाईँहरूले सायद हेरिसक्नुभयो, अर्कै कसैले बनाइदिएको सरकार त उहाँहरूले आज त बस्नुभयो नि त हिजो पनि। किनभने यो बिचौलियाहरूकै सरकार हो। अहिले बढी बहस त्यसैमा भइ नै राखेको छ, हामीले बहस गरिराखेका छौँ। यो नेतृत्व निर्माणको कुरा, नेतृत्व हस्तान्तरणको कुरा अन्य बुर्जुवा पार्टीहरूमा भन्दा कम्युनिस्ट पार्टीमा अलिक फरक हुन्छ। र नेतृत्व भन्ने कुरा फेरि आन्दोलनले, इतिहासले, विचारको सहीपनाले, विचार र राजनीतिक सङ्घर्षको बिचबाट पार्टी र जनताले बनाउने कुरा हो। हस्तान्तरण गरेर अर्कालाई टिको लाएर दिएर दिइने कुरा पनि होइन, लिएर दिइने कुरा पनि होइन। मलाई त अब अहिले 35-36 वर्षदेखि म पार्टीको नेतृत्वमा भएको हुनाले अब नेतृत्वमा म भइराख्नुपर्छ भन्ने त छैन, तर पार्टीको साथीहरूको पनि र जनभावना पनि अहिलेको चाहिँ जस्तो परिस्थिति छ, केही समय अझै मैले नै गर्नुपर्छ भन्ने, तपाईँ उता उता गर्न पाउनुहुन्न भन्ने छ प्रेसर